नेपाली काँग्रेस इतिहासको त्यही दोबाटोमा उभिएको छ, जहाँ हरेक निर्णयले पार्टीको भविष्य मात्र होइन, मुलुकको समग्र राजनीतिक दिशा नै प्रभावित गर्नेछ। गगन थापा नेतृत्वको इतर समूहको आक्रामक प्रस्तुति र सभापति शेरबहादुर देउवाको असन्तुष्ट रणनीतिले काँग्रेसलाई निर्णायक घडीमा ल्याइपुर्याएको छ। एकातिर अहिले विशेष महाधिवेशन चलिरहेको छ, अर्कोतिर संस्थापन र विशेष महाधिवेशन पक्षधरसँग संवाद पनि सँगै चलिरहेको छ। जेनजी विद्रोहपछि समग्र राजनीतिमा कमजोर देखिएको काँग्रेस कार्यकर्ताको मनमा ऊर्जा भर्ने कोसिस जारी छ। यद्यपि पार्टी स्थिति सोचे अनुरूप भएन भने त्यसले काँग्रेस पार्टीको आन्तरिक जीवन मात्र होइन, त्यसले समग्र नेपाली राजनीतिलाई नै प्रभाव पार्नेछ। पार्टी विधान अनुसार नियमित महाधिवेशन समयमै गर्नुपर्ने बाध्यता भए पनि तयारी नेतृत्वको इच्छा शक्ति र आन्तरिक सहमतिका अभावमा काँग्रेस त्यस दिशामा अघि बढेन, जसले अहिलेको परिस्थिति निम्त्याएको हो। यो रिक्ततामा इतर समूहले विशेष महाधिवेशनलाई नेतृत्व परिवर्तनको औजार बनाउने रणनीति अघि सारेको छ। उनीहरूको तर्क छ, पुरानै नेतृत्वमा चुनावमा जानु काँग्रेसका लागि आत्मघाती हुनेछ, त्यसैले चुनाव अघि नै नेतृत्व परिवर्तन अपरिहार्य छ। यसमा काँग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा अहिले काँग्रेसभित्र सबैभन्दा सक्रिय, सङ्गठित र वैचारिक रूपमा प्रस्तुत नेताका रूपमा उभिएका छन्। युवा पंक्ति, मध्यम पुस्ता र सुधारवादी कार्यकर्तामाझ उनीहरूको प्रभाव बढ्दो छ। उनीहरूको राजनीति केवल व्यक्तिवादी नेतृत्व विरुद्धको लडाईँ मात्र होइन, पार्टीभित्र कार्यशैली, निर्णय प्रक्रिया र उत्तरदायित्व परिवर्तनको अभियानका रूपमा हेरिँदै आएको छ। यद्यपि काँग्रेसको विशेष महाधिवेशनले नीति मात्रै बदल्छ कि नेतृत्व पनि भन्ने विषय अझै टुङ्गो लागिसकेको छैन। संस्थापन पक्षको उपस्थिति बिनै विशेष महाधिवेशनले नीति र नेतृत्व दुवै बदल्ने निर्णय गरे कानुनी रूपमा त्यसले वैधता पाउँछ कि पाउँदैन भन्नेमा चासो समेत बढेको छ। यी सबैजसो विषयले काँग्रेस विभाजनको डिलमा पुगेपछि सभापति शेरबहादुर देउवा र विशेष महाधिवेशन पक्षधर नेताहरू निर्णायक छलफलमा जुटेका छन्। देउवाले आफ्ना प्रतिनिधिहरू खटाएपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले बटम लाइन अघि सारेका छन्। उनीहरूले विशेष महाधिवेशनको नीति र निर्णयलाई पार्टीले स्वामित्व लिनुपर्ने पहिलो शर्त अघि सारेका छन्। विशेष महाधिवेशनले पारित गरेका नीति तथा कार्यक्रमको स्वामित्व समग्र पार्टीले लिनुपर्ने 29 असोजको केन्द्रीय कार्यसमिति बैठकमा आफैले घोषणा गरे जस्तै देउवा पार्टीको सक्रिय जिम्मेवारीबाट अलग हुनुपर्ने, निर्वाचन आयोगमा उम्मेद्वारले बुझाउने टिकटमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काको हस्ताक्षर हुनुपर्ने र देउवा स्वयंले पनि यसपालिको निर्वाचन नलड्ने घोषणा गर्नुपर्ने बटम लाइन प्रस्तुत गरेका छन्। समग्रमा परिस्थितिले अप्ठ्यारो मोडमा ल्याइपुर्याएको काँग्रेस कसरी अघि बढ्छ त्यो अझै टुङ्गो लागेको छैन। दुवै पक्ष कति संयमित हुनेछन् र कसरी निर्णय लिनेछन् त्यसले काँग्रेस पार्टीसँगै नेपाली राजनीतिमा त्यस्तै प्रभाव पार्ने निश्चित छ।